निश्चल, शान्त र सुन्दर आफ्नै स्वभावमा बगिरहेको यो सेती नदी देख्न सकिन्छ। कोही नछुटौँ नदोर्यौँ है। अरे हो, बिमले नि लाउरे नि हो कि हो मिसलाई हो। Hello hello hello, bye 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 bye, hello hello hello, good morning, hello. Nisha Thapa र उहाँलाई म प्रश्न गर्न चाहन्छु, क्षेत्र भ्रमण किन महत्त्व छ र यसको किन आवश्यक छ होला?
क्षेत्र भ्रमण किन महत्त्वपूर्ण छ भने यसले हाम्रो सिकाइलाई अझ प्रभावकारी, व्यावहारिक र वास्तविक रूपमा बदल्न मद्दत गर्दछ। हामीले कक्षा कोठा, किताबमा पढेका कुराहरू अझ बढी रूपमा बुझ्न सक्छौँ र यसले लामो समयसम्म स्मरण गराउन मद्दत गर्दछ। त्यस्तै हामीले नयाँ अनुसन्धान खोज गर्न मद्दत पुर्याउने भएकाले यो अझ बढी महत्त्वपूर्ण छ। त्यस्तै हामीले प्राकृतिकसँग पनि घुलमिल हुन सक्छौँ। हामीले अवलोकन गरेर नयाँ नयाँ कुराहरू खोज अनुसन्धान गर्न सक्छौँ। किताबमा पढेका कुराहरू सही हुन् कि होइनन् भन्ने हामीले प्रत्यक्ष अवलोकन गरेर पनि यसबाट ज्ञान लिन सक्छौँ। त्यसैले यो हाम्रो वास्तविक जीवनमा र पढाइ सँगसँगै यो महत्त्वपूर्ण रहेको छ।
हस्, thank you. जङ्गली जन्तुहरू त पाइँदैन नि?
मार्न भएन नि, यहीँ पुलिस चौकी छ।
होइन, मार्न भन्दा नि पाउँछ कि पाउँदैन भनेर।
पाउनु त पाइन्छ बाबु, मार्न दिँदैन।
ए, पाउनु त पाउँछ है।
पाउँछ।
के के पाउँछ?
यहाँ त कुखुराहरू, कालिजहरू, मृगहरू पाइन्छ के अरे बाबु, यहाँ त मार्न पाइँदैन।
हो, मार्ने त गलत हो नि, कानुनमै छैन नि त।
हो त।
कानुनले तिनलाई चाहिँ प्रोटेक्ट गर्ने, तिनलाई चाहिँ बचाउने राख्ने भनेको हुन्छ होइन, त्यो काम होइन। मतलब कि केही हिंस्रक जनावरहरूले आक्रमण त गरेको छैन होला नि कसैलाई भने।
गरे होइन, बाघ भालु त छैन, बाघ त छ।
भनेपछि यताको बाटो
यताबाट मोडिएर यता जानु, यताबाट हेरियो घरदेखि यही घर त गए पनि हुन्छ, त्यो
हजुर। हामी जङ्गलको बाटो जान लाग्यो है त। अब रोडको बाटो बढी हिँड्न पर्ने भएको कारणले गर्दा र जङ्गलको बाटो सर्टकट तर उकालो, यस्तो ठाडो बाटो छ है। लगभग मध्यम स्थानमा हामी आइपुगेका छौँ। यो जङ्गलको खरको बाटो
सर एउटा यस्तो हान्नु पऱ्यो।
हजुर। अनि यहाँ चाहिँ एकदम स्वच्छ मिठो पानी छ, चिसो पानी देख्न सकिन्छ। मिठो छ होला है पानी, कस्तो छ? चिसो छ, नेचुरल फ्रिज हो कि यो? हेर्न मन छ तिम्रो बा किन खान्छ कि नै भनेर तिमीलाई एक्सपेरिमेन्ट गर्न मन लाग्छ बाघलाई। तल कस्ता कस्ता अड्के अरे? सबै मोटो मोटो। हो, कस्तो छ?
Light brown colour.
के हुन्छ अब यो पोइजनस होला कि नन पोइजनस?
पोइजनस होला नि।
यसको फिचर्सहरू पढ्यो कि पढिएन? पढियो होइन। अनि अरू? अनि नेक्स्ट। डाँडाबाट देखिने यो सुन्दर बस्ती।
एयरपोर्ट पछिको सेकेन्ड हाइएस्ट हाम्रो स्कुल रहेछ है लामोमा।
के लामो देखिएको?
अनि त्यसपछि एउटा यहाँ बिचमा पनि रहेछ, के हो त्यो?
त्यो बन्दैछ क्या हाउसिङ अहिले।
यो होइन हाम्रो स्कुल
सबभन्दा लामो त यहाँ तल रहेछन् क्या यिनीहरू है, गरेको।
यो त। अब हाम्रो खाजा ब्रेक हो। ल त्यहीँ राखेको म खानु। ओके ल यहीँ छ क्या खाजमा छ।
खानु खानु।
ल ओहो कोक्नी लिएको ए आमा हो, यत्रो छ यो हाम्रो खाजा ब्रेक हो है। तिमीले त डेन्जर डेन्जर आइटम ल्याएको छौ त। हामीले चाहिँ जङ्क फुड चाहिँ नखाने भन्छौँ, हाम्रो होस्टेलमा पनि यो निषेध छ र हामीले चाहिँ पढ्दा पनि नखाने भनेर पढ्छौँ कि पढ्दैनौँ? तर आज हामी चाहिँ यसरी आउटिङ आएको बेलामा अब यहाँ नजिक केही घरभन्दा टाढा छौँ होइन, त्यसैले यो खान लागेको होइन है। अब अरू फेरि चाहिँ नखाने होइन त हामीले, हो कि होइन? अरू फेरि खान्छौँ र खान्नौँ होइन? कहिले चाहिँ लुकेर होस्टेलमा। अञ्जना गुरुङ हुनुहुन्छ। शिक्षक र विद्यार्थीको सम्बन्ध कस्तो हुनुपर्छ?
शिक्षक र विद्यार्थीको सम्बन्ध पारस्परिक हुनुपर्छ। शिक्षकले पनि विद्यार्थीबाट धेरै कुरा सिक्छन् र विद्यार्थीले पनि शिक्षकबाट धेरै कुरा सिक्छन्। शिक्षक र विद्यार्थीको सम्बन्ध माया, विश्वास र सहयोगमा आधारित हुन्छ। शिक्षकले विद्यार्थीलाई सही मार्ग निर्देशन गर्नुहुन्छ भने विद्यार्थीहरूले पनि शिक्षककै निर्देशनलाई आदरमा लिएर आफ्नो लक्ष्य हासिल गर्ने प्रयास गर्नुपर्छ।
जस्तै कक्षा कोठामा सिकाइ कस्तो आधार भयो भने कक्षा कोठाको सिकाइ चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ?
सिम्पल तरिका तर सबैले बुझ्ने हल्का। यसमा चाहिँ सबभन्दा पहिला चाहिँ विद्यार्थी नै जिज्ञासु हुनु पर्यो र शिक्षकले पनि विद्यार्थीलाई प्रश्नहरू गर्ने हल्का मित्रता भावको सम्बन्ध हुनुपर्छ।
हस्, ओके, thank you. हो तिमीहरू खाऊ न। ल हाम्रो चाहिँ एक ग्रुपले खाजा खाइसक्यो, लगभग रेडियो पोजिसनमा बनाएर अब खाजा खाँदैछन्। अर्को ग्रुपले चाहिँ यहाँ यसरी बनाइराखेछन्, आफआफ्नो तरिकाले खाजा खाँदै हो। हामी चाहिँ सेपरेटली चाहिँ खाजा खाने भनेको। ल ओके, म लिन्छु है, राखा त्यहीँ। अब यो अर्को ग्रुपले पनि खाजा रेडी बनाएर खाँदैछ, ग्रुप ग्रुपले रेडी बनाइराखेको स्थिति छ। अर्को ग्रुपले चाहिँ रेडी बनाउँदैछ है। यिनीहरूको त झन् स्पेसल रहेछ यो प्याज काटेर अनि धनियाँ हालेर आलु काटेर। ल एउटा ग्रुपले खाँदैछ, अर्को ग्रुप यो पब्जी ग्रुप छ फेरि यहाँ, जय PUBG Gen Z group, Free Fire ग्रुपमा। सुस्मिता भण्डारीलाई क्वेसन गर्न चाहन्छु, सिकाइ भनेको के हो नानी?
सिकाइ भनेको एउटा अध्ययन हो हैन, जुन चाहिँ एउटा भित्र कोठाभित्र मात्र हैन, यो बाहिर भ्रमण गर्दा पनि सिक्न सकिन्छ। अब सिकाइलाई चाहिँ धेरै परिभाषाहरू गर्न सकिन्छ। अब हामीले यो हिँड्दै गर्दा बोल्दै गर्दा पनि हामीले केही कुराहरू सिकिरहेका छौँ, यो नै सिकाइ हो।
सुमिना थोकर हुनुहुन्छ। क्षेत्र भ्रमणको किन आवश्यक र महत्त्व छ होला?
क्षेत्र भ्रमण हाम्रो लागि एकदमै आवश्यक हुन्छ। हामीले कक्षामा बसेर हामीले सिकेका बुझेका भन्दा पनि हामीले आफ्नै आँखाले अवलोकन गरेर हामीले धेरै सिक्न सक्छौँ र आफ्नै आँखाले सबै देखेकाहरू हामी आफैले बुझ्न सक्छौँ र प्र्याक्टिकल्ली पनि ठिक हुन्छ।
Work hard, play hard. Work hard, play hard. Work hard, play hard. Work hard, play hard. Rajan, कस्तो लाग्यो?
एकदम बबाल।
बबाल लाग्यो आजको ट्रेकिङ?
एकदम।
खुसी छौ?
एकदम।
अनि थापाकाजी?
एकदम रमाइलो।
बबाल छ?
हजुर।
ल है त। अनि भुजेल त कमेर कस्तो लाग्यो आजको यात्रा? बबाल लाग्यो। धौ बस्छ कि बसेन साथी हो?
छैन।
बसेन? खुट्टा दुखियो होला अलिअलि त? नङ दुखिएछ होइन? हो।